नमस्ते, म शरद प्रधान आज फेरि टुरिज्म टक लिएर यहाँको समक्ष आएको छु। विगतका दिनहरूमा मेरो उपस्थिति अलिक कम भयो विभिन्न कारणले गर्दा। अब हामी फेरि नियमित रूपमा आउने म प्रयास गर्छु। म 2 दिन अगाडि लुम्बिनी गएको थिएँ। लुम्बिनीमा चाहिँ विशेष गरेर त्यहाँ मैत्री भिक्षुले एउटा विशेष कार्यक्रम गर्नुभएको थियो। अनि कार्यक्रम चाहिँ दुईवटा थियो। एउटा त मैत्री भिक्षुको 52 वर्ष उहाँ भिक्षु भएको त्यो शपथ ग्रहण गरेको टाइम, र अर्को चाहिँ उहाँको यो बुद्ध कालदेखि नै सुरु भएको चाहिँ वर्षावास भन्छ। वर्षाभरि चाहिँ तपाईँको 3 महिना जति बुद्धको बेलामादेखि नै भिक्षुहरू चाहिँ एक ठाउँमा बस्ने, पूजापाठ गर्ने, बाहिर नजाने थियो। तर त्यसपछिको चाहिँ 3 महिनापछि चाहिँ फेरि उहाँहरूलाई त्यो विशेष कार्यक्रम गरेर त्यो अन्नदान, के के दानहरू गरेर चाहिँ त्यो फुकुवा गर्ने चलन थियो। त्यही चलनलाई निरन्तरता दिइरहेछन् लुम्बिनीमा मैत्री भिक्षुले। त्यही कार्यक्रम गएको थियो। त्यो कार्यक्रम सकेपछि मैत्री भिक्षुसँग यसो हामी इन्फर्मली कुरा गर्दा उहाँले के भन्नुभयो भन्दा, सर चाहिँ यहाँ त पहिला पहिला दुई तिनवटा कार्यक्रमहरू हुन्थ्यो, त्यो बिस्तारो सकिँदै गइरहेछ भन्दा के भन्दा उहाँले त्यहाँ केस काट्ने, केस मुण्डन गर्ने एउटा प्रचलन थियो रहेछ, त्यो बिस्तारो हराउँदै गइरहेछ लुम्बिनीमा। अर्को चाहिँ त्यहाँ चाहिँ चैत वैशाखमा एक महिना 2 महिना लामो एउटा जात्रा चल्थ्यो अरे, त्यो पनि बिस्तारो कम हुँदै त्यो जात्रा एक दिन दुई दिनमा हुँदै आइरहेछ अरे। अनि त्यहाँबाट के चर्चा भयो भन्दा यस्ता कुराहरू, परम्परा कुराहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यो परम्परागत हराउनु हुन्न भन्ने कुराहरू आयो। त्यही कुरा चल्दा चाहिँ मैले यसो कुरा बुझ्दै आएँ। कुरा बुझ्दै आउँदा के बुझ्यो भन्दा नेपालमा हामी कहाँ झन्डै झन्डै 122-23 जाति जनजाति छौँ। 122-23 जनजातिले तिनवटा मात्रै जात्रा गऱ्यो भने पनि जात्रा त 3 वर्षभरि, एक वर्षभन्दा बढी जात्रा हुन्छ, एक वर्षभरि त्यो जात्रा हुन्छ। र त्यो अझै हेर्ने हो भने त झन् नेवार जातिमा त जाति, नेवार जातिको अझै उपजातिभित्र त कति छन् जात्रा। नेवार जातिभित्र पनि श्रेष्ठको आफ्नै जात्रा छ, मानन्धरको आफ्नै जात्रा छ, महर्जनको आफ्नै जात्रा होला, अथवा भक्तपुरमा आफ्नै जात्रा होला, पाटनमा आफ्नै जात्रा हो, दोलखामा आफ्नै जात्रा होला, अथवा पाल्पामा आफ्नै जात्रा होला। कति जात्रा छन्, कति छन्। त्यो जात्रालाई हामीले संरक्षण पनि गर्नुपर्छ र ती जात्रालाई संरक्षण गरेर त्यो जात्राको संरक्षण साथसाथै त्यो जात्रालाई चाहिँ हामीले केही रूपमा चाहिँ हामीले अलिकति यो पर्यटनसँग जोड्यो भने मान्छेको आय आर्जन पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको थिएँ। यही सिलसिलामा मलाई के याद आउँछ भन्दा 1998 भिजिट नेपालको बेलामा कर्ण शाक्यज्यूको नेतृत्वमा जुन भएको थियो, नेपाल सरकारले गरेको, त्यति बेला एउटा के आएको थियो भन्दा नेपालमा पनि अब लोप हुन लागेको जात्राहरूलाई चाहिँ कमर्सियलाइज गर्नु पर्यो अथवा त्यसलाई संरक्षण पनि गर्नु पर्यो, त्यसलाई अब अलिकति व्यवसायीकरण पनि गर्नु पर्यो भन्ने आयो। र त्यति बेला धेरैवटा जात्राहरू चाहिँ रिभाइभ भएको थियो, त्यसको चाहिँ संरक्षण पनि भएको थियो र त्यो जात्राहरू चाहिँ विभिन्न नेपालको गाउँ गाउँमा भयो। तर पछि के भयो भन्दा त्यो जात्राहरू चाहिँ गाउँ गाउँमा त्यो जात्राहरू चाहिँ पछि कमर्सियल हुँदै अब दोहोरी गाउनेबाट हुँदा हुँदै विकृत हुँदै गयो भन्ने कुरो र त्यसलाई मान्छेले जात्राको मूलभूतलाई जुन चाहिँ त्यसको उद्देश्यलाई चाहिँ बिर्सेर त्यसलाई चाहिँ एउटा किसिमको एउटा फेस्टिभल भन्ने, अब फल्ना फल्ना फेस्टिभल भन्ने, यो फेस्टिभल, त्यो फेस्टिभलको मर्म चाहिँ अलिक अर्को हुँदै गएको कारणले गर्दा पनि त्योमा चाहिँ अब अलिकति निरन्तर जुन जुन पर्पोजको लागि खोलेको थियो निरन्तर दिनु सकेन। भिजिट नेपालकै बेलामा चाहिँ एउटा किताब पनि निकालेको थियो, पुस्तिका, मलाई अहिले पनि थाहा छ कि वर्षभरि हुने जात्राहरूलाई चाहिँ क्यालेन्डर अफ इभेन्ट्स भनेर बनाएको थियो। र त्यो क्यालेन्डर इभेन्ट्समा जो जात्रा कुन कुन ठाउँमा हुन्छ, कहिले हुन्छ, त्यसको सम्पर्क स्थान को हो, को व्यक्ति हो, कस्तो खालको हुन्छ भनेर बनाएको थियो। त्यसलाई पछि पर्यटन बोर्डले पनि धेरै वर्षसम्म निरन्तरता दियो, जात्राहरूलाई सपोर्ट पनि गर्यो, विभिन्न फेस्टिभललाई सहयोग पनि गर्यो। तर कस्तो हुन्छ भन्दा हाम्रो जात्राहरूलाई चाहिँ फेस्टिभललाई एकपल्ट सहयोग, दुईपल्ट सहयोग, तिनपल्ट सहयोग, तर कतिपल्टसम्म सहयोग दिने भन्ने कुरामा चाहिँ विवाद जहिले पनि रह्यो। किन मान्छे 15 वर्षसम्म पनि त्यो जात्रा फेस्टिभल चाहिँ सस्टेन नहुने, 20 वर्षसम्म पनि त्यो फेस्टिभललाई चाहिँ सरकारले विभिन्न निकायले सहयोग गरिरहनु पर्ने भएकोले गर्दा त्यो सहयोगलाई बिस्तारो हामीले व्यवसायीकरण गर्दै लग्यो भने एक त हाम्रो त्यो जात्राहरू, त्यो पर्वहरू पनि संरक्षण हुन्छ, दोस्रो कुरो त्यहाँ पर्वसँग जोडेका मान्छेहरूले पनि केही न केही रूपमा आर्थिक लाभ हुन्छ, केही हदसम्म चाहिँ व्यावसायिक काम पनि हुन्छ, उहाँहरूले व्यावसायिक रूपमा चाहिँ अलिकति धन आर्जन पनि गर्नुहुन्छ, केही लाभ पनि हुन्छ भन्ने यस्तो कामहरू चाहिँ हामीले गर्नुपर्ने आवश्यकता चाहिँ देखिरहेको छु। र यसले गर्दा मलाई कस्तो लाग्छ भन्दा अहिले हामी यो रेडियो टुरिज्मबाट चाहिँ यी कुराहरूलाई पनि प्रयास गरिरहेछौँ। म तपाईँहरूलाई यहीँ आह्वान गर्न चाहन्छु, तपाईँहरूले अब लोप हुन लागेको जात्राको विषयमा तपाईँहरू बोल्न चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई यहाँ रेडियो टुरिज्ममा बोलाएर तपाईँको जात्राको बारेमा हामीले यहाँ विचार विमर्श कुरा गर्न गर्छौँ। अथवा तपाईँको कुनै खालको त्यस्तो खालको केही आएर हामी नै आउनुपर्ने खालको स्थिति देखिन्छ भने हामीलाई रेडियो टुरिज्मको वेबसाइटमा गएर अथवा फेसबुक पेजमा गएर पनि तपाईँले हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कि त्यो तपाईँहरूको जात्रा कहिले हुन्छ, त्यसमा हामी सक्दो आएर त्यो जात्रालाई पनि हाम्रो रेडियो टुरिज्ममा हामीले चाहिँ कभर गर्ने, त्यसलाई चाहिँ रेडियो टुरिज्ममा चाहिँ त्यसलाई चाहिँ ल्याउने, त्यो मार्फत त्यो जात्रालाई चाहिँ हामी संरक्षण गर्ने, प्रवर्धन गर्ने कामहरू पनि गर्छौँ। र कस्तो के लाग्छ भन्दा नेपाल एउटा जात्रै जात्राको देश हो। एकपल्ट एकजना विदेशीले भन्थ्यो, नेपालमा यहाँ घरहरूभन्दा बढी मन्दिर छ अनि दिनहरूभन्दा बढी जात्रा छ। अब यसो हेर्ने हो भने हो पनि हो। 123 जनजातिको तपाईँको तिनवटा चारवटा मात्रै जात्रा वर्षमा भयो भने पनि तपाईँको चाहिँ वर्षभरि त्यो जात्रा दिनभन्दा बढी जात्रा हुने हो। मैले अघि भने झन् कोही पार्टिकुलर जातहरूको त कति छ कति छन्, एकदमै त्यो जात्रालाई संरक्षण गर्नुपर्ने चाहिँ हाम्रो दायित्व हो। किनभने हाम्रो देशको पहिचान, हाम्रो देशको परिचय नै हाम्रो संस्कृति हो। यदि हामीले संस्कृति नै बिर्स्यौँ भने, यदि हामीले संस्कृतिलाई नै हामीले बहिष्कार गर्दै जाने हो भने हामीले हाम्रो नेपाली त अब नेपालीपन अथवा नेपालको मूलभूत कुरो बिर्सिन्छौँ। एउटा हाम्रो नेपालको तपाईँ यसो हेर्नुहुन्छ भने संस्कृति कसो देख्नुहुन्छ भन्दा युनिटी इन डाइभर्सिटी। हामी यत्तिका धेरै जात जाति हुँदा पनि हामी नेपाली हौँ। अब नेपालीको एउटा सिङ्गल संस्कृति चाहिँ छैन, त्योभन्दा मान्छेलाई अलिकति अफेन्डिङ फिल गर्ला, तर सब जातिको मिलेर बनेको संस्कृति नेपाली संस्कृति हो। नेवारको संस्कृति पनि नेपाली संस्कृति हो, बाहुनको संस्कृति पनि नेपालको हो, थारूको संस्कृति पनि नेपाली संस्कृति हो। शेर्पा, तामाङ अथवा भनौँ न अब अरू गुरुङ, राई, मगर, धिमाल सबैको संस्कृति नेपाली संस्कृति हो। र हामीले चाहिँ त्यो संस्कृतिलाई चाहिँ हामीले एउटा नेपाली संस्कृतिको रूपमा अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसले गर्दा अब हामीले अहिले चाहिँ भाषाको संरक्षणको कुराहरू आइरहेछ, अहिले तपाईँहरूको चाहिँ संस्कृतिको संरक्षणको कुराहरू आइरहेछ। अहिले बिस्तारै तपाईँले हेर्नुहुन्छ भने भारतमा अहिले भर्खरै नयाँ नीति लागू गर्यो, 4-5 क्लाससम्म चाहिँ कम्पलसरी मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा पनि आइरहेछ। सायद त्यस्तै कुराहरू अब हामी कहाँ पनि मातृभाषामा शिक्षा दिनुपर्छ। अब केही मलाई त लाग्छ हाम्रो पाठ्यक्रममा नै नेपालको भाषाको एकातिर, तर हाम्रो पाठ्यक्रममा नै संस्कृति चाहिँ राख्नुपर्ने जस्तो लाग्छ। संस्कृतिको चाहिँ एउटा च्याप्टरै राख्नुपर्ने हुन्छ। इतिहास पनि विलिन हुँदै गर्छ हाम्रो पाठ्यक्रमबाट, चाहिँ संस्कृतिलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। जस्तै अब कुनै अब लमजुङमा कुनै स्कुलमा पढाइन्छ भने लमजुङको हुने गुरुङ संस्कृतिको बारेमा पढाउने, काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा हुन्छन् भने यहाँ चाहिँ नेवारी संस्कृति सभ्यताको बारेमा पढाउने, त्यस्तै गरेर कास्कीमा गुरुङको बनाउने, अथवा ताप्लेजुङमा राईको होला, अथवा सङ्खुवासभातिर अरू जातको होला, सोलुखुम्बुमा चाहिँ शेर्पाको होला, अथवा त्यो अर्को जिल्लाहरू जस्तै अब हाम्रो यहाँ छेउछेउ जिल्ला छ, विभिन्न जिल्लामा त्यहीँको बाहुल्य भएको जात जातिको संस्कृतिहरू पनि पढाइदियो भने जो बच्चाहरू संस्कृतिमा जागरुक हुन्छ, त्यसले के हुन्छ भन्दा पछि गएर पर्यटनलाई ठुलो सहयोग हुन्छ। पर्यटन यहाँ विदेशी किन आउने नेपाल? विदेशी किन खान आउने भने खाना त त्यहीँ पनि पाइरहेको छ, ठुल्ठुलो बिल्डिङ त यहाँभन्दा राम्रो छ, गाडी हामीभन्दा राम्रो छ, प्लेन सबै कुरो हाम्रोभन्दा सबैमा विदेशी छ। किन आउने भन्दा यहाँको मौलिक संस्कृति हेर्न आउने, यहाँ मौलिक सभ्यता हेर्न आउने। मौलिक संस्कृति सभ्यता भनेको त तपाईँको भाषा, संस्कृति, योलाई हामी नेपाल भनेर चिनिन्छ। नेपाल भनेर चिन्न साथै तपाईँ संस्कृति भनेर चिनिन्छ। अब पहिला नेपाल भनेर चिनिँदा जस्तै बुद्ध भनेर चिनिँदा नेपाल, नेपाल भनेर एभरेस्ट भनेर चिनिँदा, अन्नपूर्ण भनेर, त्यसै हाम्रो संस्कृति भनेर पनि नेपाल चिनाउनु पर्छ। किनभने त्यो चिन्यो भने के हुन्छ, हामी हाम्रा छिमेकी मुलुकहरूभन्दा हामी डिफ्रेन्ट केमा छौँ भन्दा हाम्रो संस्कृति छुट्टै छ। जस्तै हाम्रो नेपालमा मनाइने दसैँ र भारतमा मनाइने दसैँ छुट्टै छ, नेपालमा मनाउने तिहार र भारतमा मनाउने तिहार छुट्टै छ। भनेपछि यस्ता संस्कृतिहरूको हामीले एक किसिमले छुट्टै संस्कृतिलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। त्यसले गर्दा हामी अरूभन्दा अलग देखिन्छौँ, अरूभन्दा हाम्रो अलग पहिचान हुन्छ। त्यसले गर्दा हाम्रो यी संस्कृतिहरूलाई हामीले जोगाउनु पर्ने आवश्यक छ। चाहे संस्कृति थारूको होस्, चाहे संस्कृति मधेसको होस्, चाहे संस्कृति हिमालको होस्, चाहे पूर्वको होस्, चाहे कर्णालीको होस्, चाहे पश्चिमको होस्, चाहे जहाँको संस्कृतिहरू चाहिँ हामीले जोगाउने। जस्तै हाम्रो पश्चिमको संस्कृति एकदमै एउटा राम्रो नाचको त्यसलाई पनि सांस्कृतिक जस्तै मारुनी नाचहरू बिस्तारो विलय हुँदै गइरहेछ, सोरठीहरू बिस्तारो विलय हुँदै गइरहेछ। तपाईँको गुरुङहरूको चाहिँ त्यो नाचहरू चाहिँ त्यो जुन चाहिँ रातारात नाच्ने दोहोरी नाचहरू पनि बिस्तारो बिस्तारै तपाईँको के अरे दोहोरी गुरुङहरूको त्यो जुन नाच छ त्यो पनि बिस्तारो बिस्तारो विलिन हुँदै गइरहेछ। यो विलिन हुन दिनुहुन्न। किनभने मलाई थाहा छ, एकपल्ट यो 98कै बेलामा, 96, 97, 98को बेलामै होला, नेपालमा काठमाडौँमा, नेपाल त नभनौँ, काठमाडौँमा विशेष गरेर यहाँ गजलको एकदम प्रचलन थियो। ठाउँ ठाउँमा गजल रेस्टुरेन्ट, तपाईँहरूले पनि धेरैले देख्नु भएको छ र ठाउँ ठाउँमा गजल रेस्टुरेन्ट, गजल हिन्दी गजल मात्रै चल्थ्यो। र त्यसपछि के एउटा सांस्कृतिक क्रान्ति ल्याउनुपर्छ भन्ने किसिमको भिजिट नेपालको एउटा के पनि रह्यो भन्दा ठाउँ ठाउँमा दोहोरी, त्यसपछि दोहोरीको प्रवेश भयो हाम्रो नेपालको हाम्रो रेस्टुरेन्टमा। भनेपछि दोहोरी चल्न गयो। दोहोरी चाहे त्यसको पछि गएर अलिक विकृति पनि भयो होला, तर दोहोरी नेपाली संस्कृतिलाई जगाउने ठुलो प्रयास भयो। दोहोरी डान्सहरू अथवा नेपाली डान्सहरूको चाहिँ तपाईँको रेस्टुरेन्टहरूमा प्रवर्धन भयो। अब होटेलहरूमा पनि नेपाली डान्सहरूको चाहिँ बढी आयो। म अलिक कहिलेकाहीँ म आनन्दित हुन्छु कि अहिले नेपालीको बिहाहरूमा जाँदा, भोज भतेर जाँदा नेपाली गीतहरूमा केटाकेटीहरू नाचिरहेको हुन्छ, नेपाली नयाँ नयाँ गीतहरूमा नाचिरहेको हुन्छ, नेपाली गीतलाई प्रवर्धन, पुरानो नेपाली सिनेमाका गीतहरूलाई सम्झेर मान्छेले नाचिरहेछ। त्यो एउटा हाम्रो संस्कृति प्रवर्धनको एउटा पाटो पनि हो। हाम्रो तपाईँहरूले अहिले यसो हेर्नुहुन्छ भने विदेशतिर पनि हाम्रो जहाँ जहाँ नेपाली बसेको छ उहाँहरू पनि अब दसैँ, तिहार, तिज विभिन्न कार्यक्रममा उहाँहरू भाग लिइरहेको हुन्छ। त्यो कार्यक्रममा पनि नेपाली मौलिक नेपाली गीतहरू बजाएर उहाँहरू नाच्नुहुन्छ, मौलिक गीत बजाएर गाजा बजाइरहनुहुन्छ। त्यसले के हुन्छ भन्दा एक किसिमको हाम्रो संस्कृति बचाउन ठुलो काम गरिरहेको हुन्छ र यही संस्कृति बचाउनुपर्छ भन्ने पनि हाम्रो रेडियो टुरिज्मको एउटा मुख्य उद्देश्य हो। हामीले चाहिँ संस्कृति बचायो भने हामी बाँच्छौँ, हामी बाँच्यौँ भने नेपाल पनि बाँच्छ। एउटा संस्कृतिविहीन देश बचाउनु गाह्रो हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईँको कतिवटा देशहरू आर्थिक रूपले धेरै सम्पन्न भएको छ, तर उहाँहरूको मौलिक संस्कृति कमी छ र त्यो देशले जहिले पनि आफूलाई हाम्रो संस्कृति कमी छ, तर अर्को संस्कृति उनीहरूले एडप्ट गरिरहेको हुन्छ र हामीले त अरूको संस्कृति एडप्ट गर्नुपर्ने आवश्यक छैन। हामी कहाँ त पहाडदेखि हिमालदेखिको तल तराईसम्मको सबै किसिमको संस्कृति छ। तपाईँले भन्ने भाषा त्यत्तिकै छन्, त्यतिमा ती भाषाहरूमा त आफ्नो गीतहरू छन्। यी संस्कृतिहरूलाई चाहिँ हामीले जगाउनु पर्ने आवश्यक छ। र म आजको यो कार्यक्रम यति नै भन्दा यहाँ समाप्त गर्छु। मैले अघि हजुरलाई निवेदन गरिहालेँ, तपाईँहरूमा कुनै त्यस्तो मौलिक संस्कृतिको ज्ञान छ अथवा मौलिक संस्कृति बारेमा तपाईँले के भन्नु चाहनुहुन्छ भने हाम्रो रेडियो टुरिज्म तपाईँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छौँ। यदि तपाईँहरू आउन सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी सक्दो ठाउँमा हाम्रो प्रतिनिधि भए, प्रतिनिधि नभए हामी आफै न कोही न केही व्यवस्था गरेर पनि तपाईँको जुन संस्कृति, मौलिक संस्कृतिलाई जगेरा गर्ने, त्यसलाई चाहिँ बचाउने काम तपाईँ हामीको हो। यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। मलाई धैर्यताको साथ सुनिदिनु भएकोमा दर्शकवृन्द, श्रोतावृन्दलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।